मङ्सिरको 20 गतेबाट विश्वभर रिलिज भएको चलचित्र पुष्पा 2 ले आजको दिनसम्ममा आइपुग्दा 7 दिनमा पाइला टेकेको छ र सातौँ दिनसम्ममा आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गरेको छ, विशेष गरी वर्ल्ड वाइड, त्यसै गरी भारतभित्र, त्यसै गरी नेपालभित्र कति कलेक्सन गरेको छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट रिलिज भएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 42औँ दिनमा पाइला टेकेको छ र 42औँ दिनसम्ममा पनि यसको आगो निभेको छ कि छैन त, धमाका जारी छ कि छैन, यस विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी मङ्सिरको 7 गतेबाट रिलिज भएको चलचित्र तेल भिसाले आजको दिनमा 20 दिनमा पाइला टेकेको छ र 20औँ दिनसम्ममा आइपुग्दा यो चलचित्रले कति कमाउन सफल भयो, के चलचित्र बक्स अफिसमा हिट होला त, यो विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्नबाट आजको यस एपिसोडलाई सुरु गर्न चाहन्छु। चलचित्र तेल भिसाको बक्स अफिस कलेक्सन कस्तो भइरहेको छ, यसको बारेमा जानकारी दिनुहोस्।
यस्तो छ कि सर, अब विपिन कार्कीको दोहोरो भूमिका रहेको चलचित्र तेल भिसाको अवस्था गम्भीर छ।
गम्भीर छ।
लगभग अब सकिन नि सकिए छैन, धमाका नि मच्चा छैन।
हाइट
अब झुन्ड्याउन दुई चारवटा सो दिएर यसो चलचित्रलाई झुन्ड्याइदिएको छ होइन। अब त्यही माथि पनि चलचित्रको अकुपेन्सी पनि खासै गतिलो छैन भनेपछि चलचित्र लगभग खल्लास अवस्थामा पुगिसक्यो, खल्लास होइन।
हाइट खल्लास हाइट भनेपछि कति कमायो त?
अब यो चलचित्रले कति कमायो भनेर भन्नुभन्दा पनि यो चलचित्रले अब हजारमा झरेको छ, लाखबाट कमाउन छोडेर अब हजारमा झरेको छ सर, हजारमा झरिसक्यो।
है हाइट
अब कति कमायो भने यो फिल्मले? अब यो चलचित्रको खासै सो पनि छैन, त्यहीमाथि अकुपेन्सी पनि छैन, केही पनि छैन। अब सबैजना पुष्पा हेरेर दौडिया छन्। अब तेल भिसाको त कसैले नामो निशान पनि लिन्नन्, नाम पनि लिन्नन् यार, किन हो हामी मात्रै नाम लिने।
हामीले मात्रै हो ल्याएको हो।
अहिले तेल भिसाको खासै बक्स अफिस कलेक्सनको बारेमा कसैले पनि चर्चा गरे छैन, होइन र त?
हो
भने अब यो चलचित्रको अहिले कलेक्सनमा भारी गिरावट आएको छ होइन। हिजोको दिनमा पनि यो चलचित्रले लगभग 80,000देखि 1 लाख रुपियाँ कमाएर भन्ने बुझ्नमा आएको छ होइन। आजको दिनमा पनि यो चलचित्रको बक्स अफिसमा भारी गिरावट आउने सम्भावना देखिएको छ होइन। यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 3 करोड अब 62-63 लाख बराबरको रहेको अनुमान लगाएको छ। अब निर्माण टिमले यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्नु भनेको त अब सम्झिनु त्यस्तै त्यस्तै पानी छम्किनु जस्तै हो। अब गर्दैनन्, किन भन्दा अब कहाँबाट आउनु, चलचित्रले कमाए पो आउनु त होइन।
भनेपछि आउला जस्तो छैन अफिसियल।
चलचित्रले अब 5 करोडको बजेट छ, अब चाहिँ के अरे 3.5 करोड बल्ल कमायो, अनि कहाँबाट त्यो बक्स अफिस कलेक्सन सार्वजनिक गर्नु होइन। फाइदा भए पो यसो गर्ने हो, यसो बक्स अफिस कलेक्सन त आफू हल्का छाती चौडा गरेर यसो हिँड्न पाऊँ भनेर पो हो त होइन र। अब त्यो त्यत्तिकै त हचुवामा बक्स अफिस के काम लाएर होइन। त्यही भएर अब यो पनि खासै सम्भव भएन।
सही हो सही
चलचित्र अब तेल भिसा बक्स अफिसमा सफल नहुने नै अवस्था देखियो सर।
सही हो सही हो सर। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गी त सोमबारदेखि त निक्लिँदै थियो, फेरि निक्लिएन, अनि फेरि अहिले फेरि बक्स अफिसमा कस्तो भइरहेको छ यसको बारेमा भनिदिनुहोस्।
खास सेभेन सिज इन्टरटेनमेन्टले चाहिँ चलचित्र सोमबारबाट निस्किने, सबै हलबाट निकाल्ने, किन भन्दा पुष्पा 2 हलमा लागेपछि पूर्णबहादुरको सारङ्गीले राम्रो सो पाएन, हाम्रो चलचित्रलाई हेला गरियो भनेर उनीहरूले अब हलबाट निकाल्ने कुरा गरेका थिए होइन। अब त्यसै गरी अब वितरकहरूले फेरि मानेनन्। वितरकहरूले चाहिँ अब हामीले हलमा राख्ने हो, उनीहरूको अब जुन एग्रिमेन्ट हुँदो रहेछ नि त होइन, एग्रिमेन्टमा अनुसार चाहिँ वितरकले राख्न पाउने अब त्यस्तो एग्रिमेन्ट रहेछ त्यहाँ होइन, उनीहरूको सम्झौता पत्र हुँदो रहेछ, त्यसमा चाहिँ त्यस्तो उल्लेख रहेछ त्यहाँ। त्यही भएर अब वितरकहरूले निकाल्न मानेका थिएनन्, चलचित्र चलिरहेको थियो। अब त्यसैमा फेरि अब चलचित्र सङ्घले चाहिँ फेरि एउटा विज्ञप्ति निकालेको छ। अब उनीहरूले किन चलचित्रलाई हलबाट निकाल्दैछन् त्यसको बारेमा हामीलाई विस्तृत रूपमा जानकारी दिएनन् भने सेभेन सिजको कुनै पनि चलचित्र हलमा चल्न नदिने भनेर फेरि विज्ञप्ति आएको छ है। अब यो बारेमा कसले के भन्ने हो, कता के भएको, कता के भएको हो, विशेष गरी अब कसले यो विषयलाई हेर्ने मान्छे को हो त? अब खै त चलचित्र विकास बोर्डहरूले हेर्न पर्ने हो, खै चलचित्र विकास बोर्डहरूले पनि अब केही अत्तो पत्तो गरेका छैनन् यो विषयमा होइन।
चलचित्र विकास बोर्ड।
खासमा एउटा निर्णय दिने त चलचित्र विकास बोर्डले हो नि त होइन, हुन त एउटा निर्णय यस्तो है, तिम्रो यो गल्ती हो, तिम्रो यो गल्ती हो।
हो
अब जहिले पनि यो विदेशी चलचित्र आउने बेलामा नेपाली चलचित्रलाई यसरी नै सो कम भएर यो पहिलो पटक होइन नि त यार पूर्णबहादुरको सारङ्गीले यस्तो गरेको। योभन्दा अगाडि दिमाग खराब फिल्ममा पनि यस्तै भएको थियो।
हो
दिमाग खराब फिल्मलाई पनि हलबाट निकाल्ने निर्णय गरेका थिए निश्चल बस्नेतले, तर त्यति बेला फेरि हलवाला अनि निश्चल बस्नेतबिच फेरि सहमति भएर चाहिँ त्यो कुरालाई चाहिँ छिनोफानो गरिएको थियो। अब यसपालि पनि उनले गरे। अब जब जब एकदम धमाकेदार हिन्दी फिल्म आउँछ तब तब नेपाली फिल्महरू चेपुवामा पर्छन्। अब कि त यसलाई कोटा सिस्टम गर्नुपर्ने हो होइन, नत्र कहिलेकाहीँ विदेशी फिल्मसँग सँगै चलचित्र आयो भने त फेरि त्यहाँ त हरिबिजोग हुने अवस्था हुने रहेछ नि त नेपाली फिल्मको त होइन र भन्नु त।
हो हो
अब मानौँ यहाँ त विभिन्न लगानी गरेर चलचित्र बनायो अनि अब यो बेलामा चलचित्र रिलिज गरौँला भन्दाखेरि अब एउटा धमाकेदार हिन्दी फिल्म आयो भने त त्यसले डुबाइदिँदो रहेछ।
हो
त्यस्तो अवस्था सिर्जना हुनबाट कसरी बचाउने त नेपाली चलचित्रलाई भनेर त अब यसको बारेमा विशेष गरी चलचित्र सङ्घहरू छन्, सङ्घ संस्थाहरू छन्, यिनीहरूले ध्यान दिनुपर्ने हो नि त होइन। अब हामीले बोलेर त के हुन्छ र केही हुनेवाला छैन होइन। जस एउटा कुरा के हो भन्दा हाम्रो नेपाली चलचित्र पनि बाँच्न पाउनुपर्छ।
भन्ने चाहिँ हाम्रो सिद्धान्त हो सर।
सही हो सर, सही हो, एकदमै राम्रो सिद्धान्त हो। अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिसको बारेमा है त।
हुन्छ सर।
बक्स अफिसमा कति कमायो सर?
यस्तो छ कि सर, हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले 49.5 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। अब हेरौँ यो चलचित्रको निर्माण टिमले होइन लगभग 50 करोड पुगेपछि मात्रै अफिसियल रूपमा बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् होला, जस अझै प्रतीक्षा गरौँ है। पुष्पा नै आए पनि यो चलचित्रलाई 50 करोड कमाउन त कसैले रोक्नेवाला चाहिँ छैन।
एकदमै सर, अति राम्रो कुरा। अब हामी चर्चा गरौँ चलचित्र पुष्पाको बारेमा। पुष्पा 2 चलचित्र नेपालमा कति कमायो, भारतमा कति कमायो, अनि त्यसपछि वर्ल्ड वाइड कति कमायो, यसको डाटा तपाईँसँग छ भन्ने सुनिएको छ। ल डाटा दिनुहोस् त कस्तो छ?
पुष्पा 2 जस्तो फिल्म होइन 4-5 वर्षमा एकपटक आउँछ कि, यानि भारतले बनाएका सबै फिल्म राम्रा हुन्छन् भन्ने पनि हुन्न, साउथ इन्डियाले बनाएका सबै फिल्म राम्रा हुन्छन् भन्ने पनि हुन्न होइन। जस पुष्पा जस्तो फिल्म 4-5 वर्षमा एकपटक बन्छ कि। कति फिल्म आयो होइन र, लगभग लगभग बाहुबली पछि होइन आरआरआर त्यस्तै हेरियो होइन, लगभग बाहुबली पछि त्यस्तो बाहुबली जस्तो धमाकेदार फिल्म त हामीले हेर्न पाएको थिएन नि त होइन।
हो।
तर अहिले हेर्नुहोस् त बाहुबलीकै रेकर्ड तोड्ने अर्को माइकालाल जन्मिए अल्लु अर्जुन होइन। अल्लु अर्जुनले लामो समयदेखि फिल्म क्षेत्रमा अब काम गरेका थिएनन् नि त, अब उनले किन गरेनन् किन गरेनन् भनेको त्यस्तो धमाकेदार फिल्म रहेछ होइन। अब चलचित्र पुष्पाको क्रेज यति बेला विश्वव्यापी रूपमा नै छ है। पुष्पाको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने जुन सुनेर अब सबैजनाको सातो पुत्लो गइरहेको छ, विशेष गरी बलिउडमा ठुल्ठुला कलाकारहरू छन् नि, सलमान खान, शाहरुख खान, ऋतिक रोशन, अक्षय कुमार, अजय देवगन, यिनीहरू चाहिँ पानी मुनि लुकेर बसेका छन् बक्स अफिस कलेक्सन सुनेर।
है है है
के गर्ने अब, आफूले मचाउन सक्दैनन्, यता अल्लुले धमाका मचायो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले चाहिँ विश्वव्यापी रूपमा यसले 950 करोड बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ है। र यसले
भारतमा कति कमायो?
भारतमा मात्रै यसले 645 करोड बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ।
कति दिनको हो सर यो? 6 दिनको।
6 दिनको
ए भनेपछि बबालै हाने त।
बबाल हान्यो।
1000 करोडको क्लब अब आज पुरा हुन्छ होला है,
ए बाबा 6 दिनमै यति धेरै कमायो भने अब आज त 1000 क्रस हान्छ नि, आज त सातौँ दिनमा त थुप्रै कमाउँछ यसले त होइन।
आज सातौँ दिनमा।
लगभग लगभग यो आँकडालाई हेर्ने हो भने यसले चाहिँ बाहुबलीको रेकर्ड पक्का पक्की तोड्छ, यसमा कुनै दुई मत छैन।
हैट
जवान, आरआरआर यी सबै गए, बाहुबली 2 को रेकर्ड तोड्ने पक्का पक्की छ। यसले 2000 करोड कमाउने कन्फर्म भइसकेको छ। अब उस्तै परे त्यति।
उस्तै पऱ्यो है। अनि नेपालमा कति कमायो सर?
चलचित्र पुष्पा 2 ले नेपालमा चाहिँ रिलिजको 3 दिनमा 13 करोड 50 लाख बराबरको ग्रस कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने हिजोको दिनसम्म आइपुग्दा लगभग 18 करोड बराबरको बक्स अफिसमा कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। र आजको दिनको चर्चा गर्ने हो भने आजको दिनमा पनि यसले लगभग करोडै कमाइ गर्छ है, 1 करोड हान्छ आज पनि।
करोड हान्छ भनेपछि नेपालमा लाइफ टाइम कति कमाउला यसले?
लाइफ टाइम त अब यस्तो सर 25-30 करोड जति कमाउँछ सर, हान्छ, त्यति त पक्का हान्छ।
25-30 त हान्ने भयो।
किन भन्दा अब अझै एक हप्ता यो फिल्मको क्रेज यस्तै होला होइन, एक हप्तापछि त फेरि हल्का सेलाउँदै जान्छ नि त होइन, त्यसपछि चाहिँ अलिकति कम हुँदै जान्छ। अब नेपाली फिल्म भए पो अब गाउँ गाउँबाट उर्लेर उर्लेर जाने होइन, त्यसपछि त हल्का क्रेज घटिहाल्छ कि हिन्दी फिल्मको त होइन। त्यही भएर पनि अब यो चलचित्रले कमाउनु भनेको एक हप्ता हो, एक हप्तामा यसले अब एक हप्तामा लगभग यति कमायो भने अब एक हप्तामा त अझै कमाउँछ, 14-15 करोड कमाउँछ भनेपछि त यसले लगभग 30 करोड कमाउने पक्का पक्की देखेको छ नेपालबाट मात्रै।
है आगो बाल्यो।
आगो बाल्यो सर, आगो।
सही हो, सही हो सर। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यही भन्न चाहन्छु, आजको दिनमा तपाईँहरू चाहिँ कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त? पूर्णबहादुरको सारङ्गी हेर्नुहुन्छ अथवा तेलबिसा हेर्नुहुन्छ अथवा पुष्पा 2 हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्झि भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.